नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिद्वारा नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई आग्रह। संसदमा पेश नगर्दा जन्मसिद्ध नेपाली नागरिकका सन्तानले नागरिकता पाउनबाट वञ्चित। त्रिभुवन विश्वविद्यालयद्वारा शिक्षक र कर्मचारीलाई राजनीतिक दलका निर्वाचनमा उम्मेद्वार नहुने सचेत गराइयो, कारवाही गर्ने चेतावनी। नेकपा एमालेको धरान र इनरवा नगर कमिटिको विवादलाई समाधान गर्न कार्यदल, जिल्ला अध्यक्ष खेमराज पोखरेलको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन। नेकपा माओवादी केन्द्र प्रदेश 1 कमिटिको अध्यक्षमा हर्कबहादुर नेम्बाङ मिक्सो विजयी, प्रत्याशी मुक्साहाङ मेनाङबोलाई हराउन सफल। बीपी प्रतिष्ठान शुद्धिकरण अभियानका संयोजक डाक्टर सूर्यप्रसाद रिमाललाई सर्वोच्च अदालतले भौतिक उपस्थित हुनका लागि आदेश, 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन आदेश। र राठी केबल पूर्वाञ्चल लिटिल स्टार तेस्रो संस्करणको फाइनल पुस 10 गते गरिने। अब खबर विस्तारमा। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई आग्रह गरेको छ। बिहिबारको बैठकमा समिति सभापति कृष्ण भक्त पोखरेलले कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई नागरिकता सम्बन्धी विधेयक संसद बैठकमा पेश गर्न आग्रह गर्नुभएको हो। नागरिकता सम्बन्धी विधेयकमाथि छलफल गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सुझावसहित संसदमा बुझाइसकेको छ, तर उक्त विधेयक संसद बैठकमा पेश गरिएको छैन। नागरिकता विधेयक पारित नहुँदा जन्मसिद्ध नेपाली नागरिकको सन्तानले नागरिकता पाउन सकेका छैनन्। त्रिभुवन विश्वविद्यालयले शिक्षक र कर्मचारीलाई राजनीतिक दलका निर्वाचनमा उम्मेद्वार नहुन सचेत गराएको छ। त्रिवीको कर्मचारी प्रशासन महाशाखाले एक सूचना जारी गर्दै राजनीतिक दलको निर्वाचनमा उम्मेद्वार नबन्न शिक्षक र कर्मचारीलाई सचेत गराएको हो। त्रिवीले कारवाही गर्ने चेतावनी दिएको छ। त्रिवी नियम अनुसार विभागीय कारवाहीको प्रक्रिया अगाडि बढाइने कुरा सम्बन्धित सबैलाई जानकारी गराइने सूचना भनिएको छ। कुनै दलमा आबद्ध हुनुपर्ने भएमा 15 दिन अघि नै विश्वविद्यालय सेवाबाट राजीनामा दिनुपर्ने पनि सूचनामा स्मरण गराइएको छ। दलको अधिवेशनमा प्रतिनिधि भएर आउने काम त्रिवीकै नियम र राजनीतिक दल सम्बन्धी ऐन विपरीत रहेकाले उक्त कार्य नगर्न त्रिवीले शिक्षक कर्मचारीलाई सचेत गराएको हो। नेकपा एमालेको धरान र इनरवा नगर कमिटिको विवादलाई समाधान गर्नका लागि जिल्ला अध्यक्ष खेमराज पोखरेलको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन भएको छ। धरान र इनरवामा समानान्तर कमिटी गठन भएको थियो। उक्त समितिलाई समाधान गर्नका लागि पनि अध्यक्ष पोखरेलको संयोजकत्वमा नन्द बस्नेत, परशुराम यादव, लोकेश निरौला, यज्ञराज खड्का सदस्य रहने गरी समिति बनेको हो। समितिले पुसको 12 या 13 गतेभित्र समस्या समाधान गर्ने जिल्ला कमिटी सदस्य रवि खनालले जानकारी दिनुभयो। जिल्लाको निर्णय अनुसार पुस 17 गतेभित्र अधिवेशनका लागि प्रतिनिधि छनौट भइसक्नेछन्। पार्टीको केन्द्रको निर्णय अनुसार पुस 23 गते जिल्ला अधिवेशन हुँदैछ। जिल्ला अधिवेशन इनरवामा हुन लागेको छ, जसका लागि 8वटा उपसमिति निर्माण गरिएका छन्। पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज जगदीश प्रसाद कोस्यातको प्रमुख उपस्थितिमा कार्यक्रम हुने भएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेकपा माओवादी केन्द्र प्रदेश 1 कमिटिको अध्यक्षमा भारी मतका साथ हर्कबहादुर नेम्बाङ मिक्सो विजयी हुनुभएको छ। अध्यक्षमा मिक्सोले 169 मत ल्याउँदा प्रत्याशी मुक्साहाङ मेन्याङबले 64 मत मात्रै ल्याएका थिए। 3 जना उपाध्यक्षमा मणिकुमार साम्पाङ 111, देवान चामलिङ 120 र शिवकुमार डाङ्गी 113 मतले विजयी भएका छन्। सचिव पदमा गणेश उप्रेती सुशीलले 148 मत ल्याएर विजयी बन्नुभयो। उनका प्रतिद्वन्द्वी सीपी कडरियाले 83 मत ल्याउनुभयो। यस्तै 3 जना सहसचिवमा कुमारी राई 114, सागर किराँती 73 र ऋषिराम ढुङ्गाना 95 मत ल्याई विजयी भएका छन्। कोषाध्यक्षमा भने 93 मतका साथ रेवत राजपुरी गगन विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्दी वन्दना झाँगडले 57 मत प्राप्त गरे। 9 जना पदाधिकारीका लागि भएको निर्वाचन प्रक्रियामा 240 जनाले मतदान गरेका थिए भने 29 जनाको उम्मेदवारी परेको थियो। मतदान प्रक्रियामा 19 जना अनुपस्थित भएको निर्वाचन समितिले जनाएको छ। मङ्सिर 25 र 26 गते भएको प्रदेश अधिवेशनले 259 जनाको कार्यसमिति सर्वसम्मतिले निर्वाचित गरेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियानका संयोजक डाक्टर सूर्य प्रसाद रिमाललाई सर्वोच्च अदालतले भौतिक उपस्थित हुनका लागि आदेश दिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले रिमाललाई बाटोको समयदेखि बाहेक 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन आदेश दिएको हो। रिमाल विरुद्ध अदालतको अपहेलना सम्बन्धी रिट निवेदनको सुनवाई गर्दै उक्त आदेश दिएको हो। रिट निवेदक नवराज विष्टका तर्फबाट अधिवक्ता रेणुका देवी सिटौलाले बहस गर्नुभएको थियो। रिमालले बीपी प्रतिष्ठानका सुधारको लागि प्रतिष्ठानका चिकित्सक, फ्याकल्टी, कर्मचारी सहितको संयुक्त संघर्ष समितिको संयोजक भएर 7 महिना बढीदेखि आन्दोलन गर्दै आएका छन्। आन्दोलनले फरक रूप लिँदै जाँदा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहित पदाधिकारीको कार्यकक्षमा समितिले ताला लगाएको थियो। प्रतिष्ठानमा 6 महिनादेखि लागेको ताला खुलाउन सर्वोच्च अदालतले मङ्सिर 21 गते अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेश कार्यान्वयन गराउँदै जिल्ला प्रशासन कार्यालय सुनसरीले प्रहरीको रहबरमा ताला खुलाएको थियो। ताला खुलाउने क्रममा डाक्टर रिमाल संयोजकत्वको संघर्ष समितिले अवरोध गर्न खोजेको थियो। सोही ताला खुलाउन अवरोध गरेकोमा अदालतको अपहेलना सम्बन्धी रिट निवेदन दायर भएको थियो। यस विषयमा संयोजक डाक्टर रिमालले आफूलाई आदेशको आधिकारिक पत्र नआएको बताउनुभयो। नेपाल शैक्षिक परामर्श संघ इक्यान पूर्वाञ्चल शाखाको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनबाट प्रकाश लकान्द्रीको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन भएको छ। धनकुटा हिलेमा बुधबार सम्पन्न अधिवेशनको समितिको उपाध्यक्षमा दीपक गौतम, सचिवमा रवि कुमार गुप्ता, कोषाध्यक्षमा हेमजीवन निरौला चयन भए। यसैगरी सदस्यहरूमा दुर्लभ कार्की, रोजन थापा र गोपाल निरौला लगायत छन्। इक्यानका केन्द्रीय अध्यक्ष प्रकाश पाण्डेको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा केन्द्रीय उपाध्यक्ष शेषराज भट्टराई, सचिव वासुदेव दाहाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा संस्थाका आर्थिक प्रतिवेदन, संगठनिक प्रतिवेदन समेत पेश गरिएको निवर्तमान अध्यक्ष रोशन निरौलाले जानकारी दिनुभयो। अब खेल खबर। धनकुटामा जारी प्रदेश स्तरीय खुला ब्याडमिन्टन प्रतियोगितामा एसिया जवेगु र दिवस शङ्करको जोडी च्याम्पियन बनेका छन्। पुरुष डबल्सतर्फ झापाका प्रदीप सिंह ठाकुरी र प्रवीण बस्नेतको जोडीलाई हराउँदै उपाधि जितेका हुन्। तेस्रो स्थानमा भोजपुरका विशाल तामाङ र प्रवीण बस्नेत तथा सुनसरीका प्रकाश लिम्बू र सत्यम सुब्बा विजयी भएका छन्। उपाधिसँगै विजेता, उपविजेता र तृतीय स्थान हासिल गर्नेले क्रमशः 40,000, 25,000 र 15,000 रुपियाँ पुरस्कार प्राप्त गरे। यसैगरी पुरुष 45 वर्षमाथि, 55 वर्षमाथि पनि प्रतियोगिता भएको थियो। यता प्रदेश स्तरीय मिक्स डबलतर्फ भोजपुरका विशाल तामाङ र नङशला तामाङ प्रथम, द्वितीय झापाका प्रणेश सिंह ठकुरी र अञ्जना थापा भए। यसैगरी उक्त विधामा तृतीय स्थानमा पाँचथरका दिवस शङ्कर र रजनी राई र उदयपुरका सरोज खवास र रोजी राई भए। उनीहरूले क्रमशः नगद पुरस्कार 30,000, 20,000 र 10,000 रुपियाँ प्राप्त गरे। अब कला र मनोरञ्जन। राटी केबल पूर्वाञ्चल लिटिल स्टार तेस्रो संस्करणको फाइनल पुस 10 गते गरिने भएको छ। प्रतियोगितामा फाइनलमा 29 जना प्रतिस्पर्धा गर्दैछन्। धरान, विराटनगर र बिर्तामोडमा सम्पन्न अडिसनबाट 29 जना फाइनलमा पुगेको ओजस फिल्म्स प्रालीले जनाएको छ। राटी केबलको प्रमुख प्रायोजनमा हुन लागेको प्रतियोगिताको सेमी फाइनल धरान, बिर्तामोड र विराटनगरमा गरिएको थियो। धरानबाट प्रिसा श्रेष्ठ, सायन राई, मेनुका परियार, श्रुति श्रेष्ठ, प्रजु राउत र आराध्या भट्टराई छनौट भएका छन् भने विराटनगरबाट जेनिसा थापा, शिवानी तामाङ, समृद्धि रायमाझी, अन्विषा नेउपाने, संयोग सुवेदी, यसिका भगत, प्रकाशा श्रेष्ठ, रोजिना सरदार, काव्या कर्ण, उत्सव गुप्ता, वर्षा शर्मा र प्रार्थना नेपाल छनौट भएका छन्। त्यस्तै बिर्तामोडबाट आकृति खरेल, संयोग नेउपाने, वेदिता राजवंशी, सलुजा शाह, अनुषा सिटौला, सगुन थापा, कृषिका सिटौला, आयुष्का राई, सिनोल श्री श्रेष्ठ, दृष्टि धिमाल, आराध्या बुढाथोकी फाइनलका लागि छनौट भएका हुन्। बालबालिकाको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यका साथ प्रतियोगिता गरिएको हो। साइमन फिल्म्स एन्ड इन्टरटेनमेन्ट मुम्बईको प्रस्तुतिमा प्रतियोगिता भइरहेको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिद्वारा नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई आग्रह। संसदमा पेश नगर्दा जन्मसिद्ध नेपाली नागरिकका सन्तानले नागरिकता पाउनबाट वञ्चित। त्रिभुवन विश्वविद्यालयद्वारा शिक्षक र कर्मचारीलाई राजनीतिक दलका निर्वाचनमा उम्मेद्वार नहुने सचेत गराइयो, कारवाही गर्ने चेतावनी। नेकपा एमालेको धरान र इनरवा नगर कमिटिको विवादलाई समाधान गर्न कार्यदल। जिल्ला अध्यक्ष खेमराज पोखरेलको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन। नेकपा माओवादी केन्द्र प्रदेश 1 कमिटिको अध्यक्षमा हर्कबहादुर नेम्बाङ मिक्सो विजयी, प्रत्याशी मुक्साहाङ मेनाङबोलाई हराउन सफल। बीपी प्रतिष्ठान शुद्धिकरण अभियानका संयोजक डाक्टर सूर्यप्रसाद रिमाललाई सर्वोच्च अदालतले भौतिक उपस्थित हुनका लागि आदेश, 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन आदेश। र राठी केबल पूर्वाञ्चल लिटिल स्टार तेस्रो संस्करणको फाइनल पुस 10 गते गरिने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।